दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। दर्शकबिन, यति बेला म झापाको कन्काई नगरपालिका वार्ड नम्बर 5 मा आएको छु। दर्शकबिन, आफ्नै छिमेकी मोहन घिमिरेले 55 वर्षीय बलबहादुर विकलाई निर्घात रूपमा कुटपिट गर्दा वृद्धको ज्यान गएको हो। दर्शकबिन, आउनुहोस् हामी मृतक बुबाको श्रीमती र उहाँको बुहारीसँग सत्य तथ्य के हो त, आउनुहोस् हामी उहाँहरूबाटै सम्पूर्ण जानकारी लिनेछौँ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
आमा हुनुहुन्छ, आमा पनि रोइराख्नु भएको छ। घरमा बुवा माथि नै चढेर कमाउने, घरमा सबैजनालाई पालन पोषण गर्ने मान्छे नै नभइसकेपछि उहाँहरूलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा एउटा दुःखद भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, बुढी आमा हुनुहुन्छ अनि बुहारी हुनुहुन्छ उहाँको। उहाँहरूलाई चाहिँ एकदमै धेरै अन्याय भयो भनेर उहाँहरू मिडियामा आउनु भएको छ। छिमेकीको कुटपिटले चाहिँ उहाँ आमाको श्रीमानको चाहिँ मृत्यु भएको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। परिवार अहिले एकदम दुःखद अवस्थामा हुनुहुन्छ। आमा रोई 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 दिनरात आमाको बित्ने गर्छ। सबैजना परिवारमा शोकाकुल अवस्था छ। एकदमै यो अन्याय भएको छ, हामी माथि सुनवाई भएन भन्ने हिसाबको पनि कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। सर्वप्रथम हामी आमासँग कुराकानी गर्छौँ। यो उमेरमा अहिले यसरी बसिराख्नु पर्दाखेरि उहाँलाई कति धेरै पीडा भएको छ तपाईँहरू आफैले सोच्न सक्नुहुन्छ। एकदमै रुँदा रुँदा मेरो आँसु नै सुकिसक्यो भनेर भनिराख्नु भएको छ उहाँले। जस्तो आमासँग थोरै कुराकानी गर्छौँ है। आमा, यो हामी दुःखद अवस्थामा छौँ होइन, एकदम दुःख लाग्दो अवस्थामा हामी यहाँ आएका छौँ। तपाईँलाई कति पीडा छ होला मनमा, ती त हामीले कल्पना गरेर सोच्नै नसकिने नै हुन्छ होइन। कति धेरै दुःख छ, कति धेरै पीडा छ। यो उमेरमा यसरी श्रीमान गुमाउनुको पीडा त छँदैछ होइन, त्यसमाथि अन्याय भयो, न्याय पाइएन भन्ने अर्को पीडा छ होइन। रोइराख्नु भएको छ आमा। जस्तो थोरै कुराकानी गर्छ आमा, किन यसरी के भएको थियो, कसरी यस्तो यो घटना कसरी भयो आमा, थोरै भनिदिनु त।
उसले मलाई भनिरहेको थियो, यो टाटी बेला गरिसक्छु बुढी, टाटी बेला बिहिबारदेखि म काममा जान्छु ल भनेको मलाई, बिहिबारदेखि जान्छु म काममा भनेको मलाई।
नरुनु आमा, नरुनु, जे हुनु भइहाल्यो होइन। यसरी
यो टाटी बेला बुनेको छैन हजुर, यो टाटी बेला बुनिसकेर बुधबार बुधबार भइगयो, बिहिबारदेखि म जान्छु काममा। बुधबार सबैको पेपर हुन्छ नि त, पेपर म जानु, बिहिबारदेखि म काममा जान्छु भनेको मलाई अहिले जस्तो लाग्छ।
हजुर, त्यसरी म काममा जान्छु भन्नुभएको थियो होइन।
बिहिबारदेखि जान्छु भनेको
अनि नरुनु आमा, यसरी रोइराख्नु भएको छ होइन। जे होस् न्याय पाइन्छ, धेरै दर्शकहरूले पनि साथ दिनुहुनेछ होइन, प्रहरी प्रशासनहरू हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। जस्तो के हुन्थ्यो आमा, झगडा पर्थ्यो पहिलेदेखिको, दुश्मनी थियो अथवा के थियो, किन यसरी भयो त? यो कुटेरै नै यसरी मृत्यु भएको हो त आमा?
भगवान्ले जान्नु। धेरै रक्सी खाएर धेरै रक्सी खाएर आउँदा चुटिएको अरे, चुच्छ अहिले सबै। अनि नातिले कुटेर आफ्नो 9 महिनाको नानी हुर्काएर 12 नम्बर कुनै दिन मेरो नातिले कोही अहिलेसम्म रेकर्ड छैन नि। गाउँका मान्छेले भनिरहेको छ निर्दोषी केटो परेको छ।
निर्दोषी। ए तपाईँको भनेपछि नातिलाई पनि यसरी, नातिलाई पनि लगेर चाहिँ प्रहरीले राखेको छ है?
हिजो त ल्याएको अस्तिको दिन,
हजुर, भनेपछि अहिले निकालिएको छ
अहिले तारिक लगाइदिएको छ अरे।
तारिकमा।
हजुर,
भनेपछि के आरोप चाहिँ आफ्नै हजुरबालाई उसले कुटेर चाहिँ खासमा त्यसो भएको भनेर?
उसले ठेलेको अरे, अनि यसले लात्ताले हानेको देखेको अरे।
हजुर,
अब उसको बुढीले कि छोरीले सोम भनेर चाहिँ एक लाती छातीमा हानेको, एक लातीले मान्छे त्यस्तो हुन्छ हुँदैन नि।
भनेपछि तपाईँ जाँदाखेरि उहाँको श्रीमतीले चाहिँ
भनेको
एक लात्ती हानेको हो भन्नुभयो।
भनेको तेरो। अनि मैले बोलाएर ल्याएँ, बोलाएर आमा ल्याएँ, आएर हेरेँ, आएर उतै भित्रमा बसेर सानो काँक्रा सानो
तपाईँको नाम भनिदिनु त आमा।
मुना भित्र।
मुना विक हुनुहुन्छ।
हजुर
भनेपछि के कारणले, जस्तो अघि धेरैजनाले भन्नुभयो यहाँनिर होइन, जस्तो जातीय कुराले, जस्तो तपाईँहरू दलित भनेर हेपेको भन्ने कुरा पनि गर्नुभयो नि, त्यो हो आमा?
हजुर।
जस्तो म थोरै बुहारी, उहाँको बुहारीसँग कुराकानी गर्नेछु। आमा बिचरा जति बेला रोइने।
अब उनीहरू धनी छ नि, म गरिब मान्छे, अनि हेपिहाल्छ नि।
हजुर हजुर हजुर, हेपेकै हो आमा।
हजुर।
त्यसो थोरै बुहारीसँग कुराकानी गर्छौँ हामी होइन। त्यसो यो घटनाको बारेमा तपाईँले भनिदिनु न, के के भएको यो?
हजुर, मलाई त अब थाहा छैन केही होइन।
हजुर
म धरमपुरदेखि अलिक तल बस्छु। मेरो बुढा ट्र्याक्टर कुदाउनुहुन्छ, म पनि अर्काकोमै बस्छु होइन।
हजुर हजुर हजुर
अर्काकोमै साहुले घर बनाइदिएर, सानो घर बनाइदिएर राखेको छ मलाई पनि, अर्काको घरमै बस्छु म पनि।
तिन तिनवटा नानी छन्।
मेरो बुवा त्यहाँ म पहिला अगाडि बस्थेँ, त्यहाँ झगडा भयो, अब यस्तै झैझगडा भनाभन भएर त्यहाँबाट निस्क्यौँ। निस्केपछि बुवा आउनुभयो, तिमीहरू घरै आऊ, घरमै बस, तिमीहरू कहीँ नजाऊ, घर हुँदाहुँदै किन हिँड्छौ भन्नुभयो। अनि अब के भन्यो भने छोराले, मेरो बुढाले भन्यो, बुवा अब के गर्नु, म होस् म बाहिरै बस्छु, अब त्यहाँ त्यत्रो साहुले मलाई घर बनाइदिइरहेछ, अब यत्रो घर खर्च लागेको छ, म अब एक दुई साल चाहिँ म बाहिरै बस्छु होइन, एक दुई साल म बाहिर बसेर म घरमा पनि आउँछु भनेर भन्नुभयो। बुवाले पनि हिँड त लु सामानहरू अब प्याक गर, अब त्यत्रो घर बनाइदिएको छ भने एक दुई साल त पनि बाहिर दुःख गर, अनि घरमा सबैजना भेला हुनुपर्छ, बस्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि अनि बाउले नि अब सर सामान सबै अब हालेर हामी बसाइ सर्यौँ होइन, अर्कोतिर सर्यौँ। सर्दाखेरि बुवाले भन्नुभयो, त कहिले, मलाई भन्नुभयो, त कहिले आउँछस् बुहारी भन्नुभयो। मैले भनेपछि बुवा म अब म पनि भर्खर सरेको छु, एक दुई दिन हुँदैछ, यता घर बनिसकेको छैन, सामानहरू थन्काइसकेर म एक दुई दिनमा आउँछु, हामी सबैजना मेरो नानीहरू सबैजना म लिएर आउँछु एक दिन, राजकुमारको पनि छुट्टी हुन्छ, छोराको पनि छुट्टी हुन्छ, अनि त्यतिखेर म मिलाएर आउँछु म, त्यसो भने मैले त्यसो भन्दाखेरि अनि हुन्छ ल आइज भन्नुभयो। त्यसमा पैसा कति छ मलाई के भन्नुभयो भने पैसा कति दियो पहिलाको साहुले भन्नुभयो। अनि पैसा त अब 20,000 पाउनु थियो, 20,000 पैसा दियो।
हजुर
20,000मा अब मैले यसरी भने काठहरू चिरिरहेछ, लोबेट बनाउने भनिरहेको छु, ल पैसा नमास्नु, अब जोड्नु सामानहरू, त्यति पैसा खर्च नगर्नु, नानी छोराछोरी छ, हुन्छ ल भने मैले त्यति भनेर सर। अनि मैले भने खाना खाइहरू जानु नि त भन्दाखेरि म जाँदिनँ, घरमा उता गाविसमा टिन घरको बारेमा टिन दिने कुरा थियो, हामी गरिबलाई टिन दिने कुरा थियो, म त्यसैको लागि म जान्छु, मैले हतार हतारमा के कहाँ गयो भनेर म थाहा पाउँदिनँ, बुढो मान्छे, म मोबाइल पनि बोक्दिनँ, तिमीहरू बोक्छौ, नम्बर सम्बर थाहा छैन मलाई, आउँदैन, फोन चलाउन मलाई आउँदैन, अनि त्यस कारणले म घर जान्छु, अब एक दुई दिनमा आऊ न मिलाएर भन्नुभयो, हुन्छ।
हजुर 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 हजुर। भनेपछि उहाँलाई केही रोगहरू सुरुदेखि थियो कि थिएन?
हजुर, केही थिएन, रोग भने केही थिएन। होलीको दिन सोमबार भइहाल्यो, मेरो बुढा आउनुभयो बेलुका होइन, मलाई घर हिँड भन्नुभयो, म घर जाँदिनँ, तपाईँ जानु, नानी र तपाईँ जानु, बिहानै आउनु, अनि आएर सामानहरू अर्कोतिर बसाइ सरौँ भने मैले होइन, हुन्छ ल भनेर घर आउनुभयो। आएपछि अब बेलुका अब भोलिपल्ट अब त्यसरी नै अब हामीले अब अहिले निस्की भरे निस्की भनेर हामी अर्कोतिर गयौँ, बसाइ सर्यौँ होइन। सर्दाखेरि चाहिँ अनि अब बुवा पनि यहाँबाट सबैजना गएपछि अनि बुवाले थन्काइदिनु भयो हामीलाई नि, रोग भने केही थिएन, केही थिएन रोग न त त्यो दिन होलीको भोलिपल्ट मङ्गलबार, धेरै दिन भएको छैन नि त होली गएको छ त छैन नि त, मलाई यहाँ दुख्यो भने भन्यो भने त्यो दिन लस्करै हामी अब राति साँझमा बसाइ सर्यौँ।
हजुर हजुर
साँझमा बसाइ सर्दाखेरि अब न खाट न पाट, अब कहाँ सुत्नु होइन, बसाइ सरेको दिन अब लुगा फाटो कता पकाउने कता, अर्काको घरमा पकाएर दिएको, साउ साउनीले पकाएर दियो खायौँ, बाक्ला बोक्लै सुत्यौँ, लाइनै सबैजना लाइनै सुत्यौँ। बाउ एउटै ओछ्यान पारौँ, मेरो बुढाले भन्नुभयो बाउलाई एकतिर हामी एकतिर सुत्यौँ, किनकि अप्ठ्यारो लाग्छ अब छोरा बुहारी होइन, सबैजना सुत्दा अब राति निन्द्रामा कसो सुतिन्छ कसो थाहा हुँदैन, त्यो थाहा हुन्छ त हुँदैन। त्यही कारण मैले भने सुतौँ सबैजना एकै ठाउँ, कहाँ कहाँ यता र उता गरिराख्नु, ओढ्न ओछ्याउनु पनि अब धेरै जसो प्रशस्त हुँदैन, छैन पनि।
हजुर, जस्तो नि एकैछिन।
हजुर
जस्तो नि दिदी एकैचोटि जोड्यौँ कि हामी जुन घटना भयो तपाईँको बुवा ससुरामाथि, के घटना भएको हो, के भएर त्यो दिन कहाँबाट आउनुभएको थियो उहाँ?
हजुर हजुर, घर
धेरै त्यो उसमा नजाउँ कि, जस्तै कहाँबाट आउनुभएको थियो उहाँ?
हजुर
वहीँबाट कहाँ यहीँ घरैमा काम गरेर म
हजुर, यहीँ भन्नुहुन्छ। हजुर
घरमै काम गर्नुहुन्थ्यो अरे त्यो दिन, गर्नुहुँदै थियो अरे सबै टाटी।
हजुर, आमालाई थाहा छ होला थोरै होइन?
हजुर,
घरमै काम गरेको, यहाँ घरमा टाटी बेर लगाइसकेर यसपल्ट भुजुरे गर्छ, त्यहाँनिर यो के अरे मरेको
त्यसो के के थियो आमा?
मुसुरीको त
मुसुरी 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 उखरेर सुकाएको छ, त्यहाँनिर 3 घन्टासम्म राँगा घुमाइदिएर अब गरिब मान्छे मैले सघाएँ भने यसरी यसरी दाल दिन्छन् भने सघाइदिएँ नि।
हजुर, भनेपछि तपाईँहरूको परिवारमा चाहिँ जस मजदुरी गरेर ज्याला गरेरै गुजारा गर्नुहुन्छ होइन?
अनि हजुर
भनेपछि घरमा जस छोरा बुहारीहरू काममै हुनुहुन्छ, अन्त अन्तै हुनुहुन्छ भने चाहिँ घरमा तपाईँ अनि तपाईँको
हजुर,
नाति। हजुर हजुर, तिनजना।
श्रीमान अनि नाति तिनजना बस्नुहुन्थ्यो, तिनजनाको परिवार थियो भनेपछि उहाँ चाहिँ अब अहिले त्यसरी निधन भएको छ होइन, त्यो दिन कुटपिट भयो भन्ने कुरा छ, त्यसपछि ल्याउँदा कस्तो अवस्था थियो उहाँको?
तिनजनाको परिवार। ल्याएको एकछिनदेखि कराउन थालेको, उसले भनिहाल्यो नि, मलाई फल्नाले कुटेको त भनिसकेर भोलिपल्ट बिहान 9 बजी गएर मैले सिधो दिँदाखेरि उनीहरू हेर्न पनि आएका हुन्, एक लाठी हानेको भनेको पनि हो।
उहाँहरूले स्वीकारे कि एक लाठी चाहिँ हानेको भनेको छ, तर हस्पिटलमा जाँदा के भन्नु हस्पिटलमा?
हानेकै हो, हामी गएका छैनौँ,
सबै आमाहरूलाई थाहा छ होइन। हामी त अब भर्खर हिजो अस्ति बिहिबारतिर मात्रै बिहान आइपुग्यौँ, हामीलाई खबर त्यतिखेरै गयो होइन।
हजुर हजुर।
खबर त्यतिखेर गएर हामी आयौँ।
भनेपछि हस्पिटलले अहिले लास चाहिँ हस्पिटलमै छ,
हामीलाई त यो बारेमा हामीलाई केही थाहा छैन, देखिन पनि। हजुर, लास हस्पिटलमै छ अहिलेसम्म।
अहिलेसम्म हस्पिटलमा छ।
हजुर,
त्यो कहिले निकाल्ने कुरा छ, के गर्दा त्यो निक्लिने भन्ने कुरा छ?
अब किनकि अब 2-3 लाख पैसा खर्च भएको छ, अब कसरी निकाल्ने अब होइन।
केही थाहा छैन।
हाम्रो पनि अब पैसा चाराना छैन, कहाँबाट निकाल्नु हामीले, कहाँबाट निकाल्नु? हामी त अब बनी गरेर खाने मान्छे, दिनभरि अर्काको साउको गाडी चलायो, बेलुका लिएर खायो, त मुला कति दिन्छ? के अरे 10-12 हजार रुपियाँ तलबले कति खानु लु भन्नु त? 3-3वटा मेरो छोराछोरी छ, बुढा गर्दा 5जना भइहाल्यो परिवार, त्यो त्यतिले खाना महिनामा पुग्छ त लु भन्नु त? कसरी चाहिँ हामीले अब यत्रो 3 लाख कसरी चाहिँ निकाल्ने होला, हामीले कहाँबाट निकाल्ने होला?
चाहिँ 2-3 लाख खर्च भएको पैसा निकालेपछि अनि मात्रै दिने, लास चाहिँ घर लान दिने भन्ने छ हस्पिटलबाट।
हजुर हजुर,
जस्तो हामी अन्त्यमा छौँ होइन, अन्तिममा के छ माग तपाईँहरूको? एक किसिमले तपाईँहरू अन्यायमा छौँ भनिराख्नु भएको छ नि त, माग के छ तपाईँहरूको चाहिँ?
अब त्यो उयोलाई चाहिँ सजाय दिनै पर्छ। अब हाम्रो जे भयो भने बुवालाई निकाल्नै पर्छ त्यहाँबाट, जसरी भए पनि जे भए पनि निकाल्नै पर्छ। यत्रो दिन भइसक्यो, 4-5 दिन भइसक्यो, लास कुहिएर के भइसक्यो, गनाइसक्यो होला, हेर्नु पाएको छैन हामीले, कस्तो छ अनुहार देखेको पनि छैन हामीले,
पछि रोइराख्नु भएको छ होइन, रुवाबासी छ घरमा, कति धेरै पीडा छ होइन, घरको मुली मान्छे नै यसरी निधन भइदिएपछि उहाँहरूलाई कति धेरै चिन्ता, कति धेरै पीडा छ, त्यो तपाईँहरूले मनन गर्नुहोला दर्शकबिन। किनभने यो एक किसिमले निम्न वर्गको निम्न स्तरको परिवारमा यति धेरै पीडा परेको छ कि यो सोच्नै नसकिने पीडा भएको छ दर्शकबिन। बुहारी हुनुहुन्छ, बुहारी रोइराख्नु भएको छ, आमा पनि रोइराख्नु भएको छ, घरमा रुवाबासी नै चलेको छ। अब कमाउने, घरमा सबैजनालाई पालन पोषण गर्ने मान्छे नै नभइसकेपछि उहाँहरूलाई अझै धेरै गाह्रो भएको छ होइन, देख्न सक्नुहुन्छ। जस्तो यो अन्याय नै भएको नि, तपाईँहरूलाई धेरै अन्याय भयो नि, हजुर, बोल्न सक्ने अवस्था पनि रहेन। अहिले चाहिँ के गर्दै हुन्छ यहाँ खानपिन यताउता घरमा अब अवस्था के छ?
केही खाएको छैन। त्यहाँ आउने जानेले यसो स्याउहरू बिस्कुटहरू ल्याइदिनु हुँदैछ, त्यही पनि कसरी खानु, यत्रो छोराछोरी छन्, केही खानु हुँदैन।
हजुर,
मम्मी भन्छन् दिनै पर्यो, मुखमा हाल्यो त्यो पनि माग्छन्, दिनै पर्यो,
भनेपछि घरमा एकदमै अब अहिले त अवस्था नै साह्रै निम्न छ है, परिवारको अवस्था गरिबी साह्रै धेरै छ है, देखिराख्नु भएको छ। दर्शक तपाईँहरूको साथ सपोर्टको खाँचो छ, यो अन्यायमा परेको परिवारलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। रोइराख्नु भएको छ, रोएरै यसरी बित्ने दिन जसरी हुन्छ तपाईँहरूको साथ सपोर्टको खाँचो छ है। हस् त, चाँडै तपाईँहरूले न्याय पाउनुहोस् होइन, तपाईँहरूलाई हामी कामना गर्छौँ छिटै नै दोषीलाई कारवाही होस् होइन।
कारबाही हुनैपर्छ। दुख बिराम केही नभएको मान्छेलाई यसरी यस्तो गरेको छ, कुटेर मारेर फ्यालिदिएको छ। निर्दोष भान्जालाई पनि फसाएर यस्तो गरिरहेछ, अझै पनि फसाउनु खोजिरहेछ उनीहरूले।
भनेपछि गरिबको चाहिँ केही होइन रहेछ भन्ने खालको
गरिबको होइन केही होइन रहेछ, गरिब भनेको मान्छे नै होइन रहेछ।
भन्ने बनायो है। त्यस्तो पनि हुँदैन, किनभने न्याय छ, भगवान् हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट गर्नुहुनेछ। तपाईँहरू अन्यायमै परेको परिवार हो भनेदेखि चाहिँ सबैजनाले साथ दिनुहुनेछ तपाईँहरूलाई होइन। घटनाको सत्य तथ्य छानबिन होस्, हामी पनि कामना गर्छौँ चाँडै नै तपाईँहरूले न्याय पाउनुहोस् होइन। यसरी रुँदै एकदम यो अवस्थामा दुःख परेको अवस्था छ, छिटै नै तपाईँहरूलाई चाहिँ न्याय मिलोस् है त।
हजुर,
आमा,
रोग भने केही थिएन अहिलेसम्म, छोराहरूलाई 4 पैसा पनि माग्नु हुन्न थियो। मलाई यस्तो भएको छ, बरु भन्नुहुन्थ्यो आमा आँखा देख्दिनँ दबाई गर, तिमीहरूले दबाई गरेर छोराहरू यत्रो छोरीहरू छौ, हजार हजार 1500-1500 भए पनि उठाऊ, आमालाई आँखा देख्ने बनाऊ भन्थे।
उहाँको अवस्था चाहिँ आँखा पनि देख्नुहुन्न है।
अलिअलि हो कि यसो देख्नुहुन्छ, त्यही पनि हिँड्दै हिँड्दै लड्नुहुन्छ। राति पिसाब हेर्न लग्यो भने पनि अस्ति उयो मुड्कामा ठोकेर यहाँनिर पिल्सिरहेको थियो, यहाँनिर
ए
भन्नुहुन्थ्यो बाउको एउटा रोग भन्ने केही थिएन, के भएर चाहिँ यस्तो भयो, उहाँबाट आएको 3-4 दिनमा यस्तो भयो।
यसरी
मलाई आउनु 3-4 दिनमा भन्नुभएको थियो, 3-4 दिनमा लास हेर्न आउनु भन्नु, त्यही पनि हेर्नु पाएको छैन। अनुहार कस्तो छ।
हस्पिटलमा छ है, निकाल्न सम्भवै पाइएको अवस्था छैन।
म अस्तिको दिन गएँ, त्यहाँ हेर्नु पनि पाइएन, त्यत्तिकै फर्केर घर आउनु पर्यो। मेरो नानीहरूको एक्जाम भइरहेछ, 3जना छोराछोरीको। म एक्जाम पनि मैले नानीहरूलाई दिन पाइनँ। मैले एक्जाम छोडेर मेरो नानीहरू यहीँ छ अहिलेसम्म।
नरुनु होला है, नरुनु होला दिदी होइन, न्याय पाउनुपर्छ तपाईँहरूले चाँडै नै। नरुनु होला। यो दुःखद अवस्थामा हामीले तपाईँहरूको यो दुःखलाई कोट्याएर बल्झाउन खोजेका होइनौँ।
सबै केटी सबै सुकिसक्यो।
जस्तो कि यहाँको न्याय भएन भन्ने कुराले सबै दर्शकमा चाहिँ तपाईँहरूको यो कुरालाई राखिदिनु भनेर यहाँसम्म आएका छौँ होइन। दर्शकले देख्नुहुनेछ, सबैजनाले सपोर्ट गर्नुहुनेछ। तपाईँहरूको यो दुखेको घाउलाई हामीले बल्झाउने हाम्रो मनसाय थिएन, तर पनि यहाँको सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने लागेर हामीले यहाँसम्म आएका छौँ।
अनि चित्त बुझाउँदा बुझ्ने ठाउँै छैन नि त।
र तपाईँहरूको
नि चित्त बुझायो एकछिनबाट बुझाउने, चित्त बुझाउने ठाउँै राखेको, घरै संसारै अँध्यारो छ नि, उताबाट
आज ल्याउँछ कि भन्यो, भोलि ल्याउँछ कि भन्यो, ल्याउँदै ल्याउँदैन। आज पनि भरे कतिखेर ल्याउने हो?
ल्याउँछ ल्याउँदैन यिनीहरू पनि।
अझैसम्म मिलेको छैन भन्छ, अझैसम्म छैन भन्छ।
भनेपछि पैसा छैन तपाईँहरूलाई, 2 लाख 3 लाख तिरेर त्यो निकाल्नु
अब छोरा।
कहाँबाट ल्याउने हामीले?
छैन है।
आज अहिले काम कि भरे काम।